नेपालको संविधानले 5 वर्षको आयु पूरा गरेको छ। संसारकै महँगो दस्तावेजको रूपमा हेरिएको नेपालको संविधान 5 वर्षको सेरोफेरोमा आउँदा यसको पक्षमा र विपक्षमा उठ्ने स्वरहरू क्रमशः मत्थर हुँदै गएसँगै देशले संवैधानिक स्थिरताको बाटो समातेको छ। प्रारम्भमा चुनौतीपूर्ण देखिएको कार्यान्वयन पक्ष सहज बन्दै गएको छ। छिमेकी देश भारतद्वारा नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्दै उठेका स्वरहरू पनि समाप्त भएको छ। सबै परिवेशले अनुकूल बन्दै गएको संविधानको कार्यान्वयन पक्ष नेतृत्वपूर्ण भूमिकामा रहने नेताहरूबाटै संविधानको भावनामा पटक पटक खेलवाड गर्दै आफू अनुकूल संविधानको व्याख्या गर्ने परिपाटी बाहेक अरू कुनै पनि चुनौती देखिएको छैन। त्यसो त संविधानले अङ्गीकार गरेका मूलभूत विषयहरूमा आम जनताको केही प्रश्नहरू भने बाँकी नै छन्। विशेष गरी आयातित प्रावधानहरू जस्तै धर्मनिरपेक्षता र संघीयता नेपालको लागि होइन भन्ने जनमत व्यापक छ। यी दुवै विषयहरू न कुनै आन्दोलनकारीको एजेन्डामा थियो न जनताले माग नै गरेका थिए। एकाएक प्रवेश गराइएको यी विषयकै कारण देशले दूरगामी असर भोग्नुपर्ने अवस्था छ। धर्मनिरपेक्षताको कारण नेपालले मौलिक परिचय गुमाउन पुगेको छ। अनन्तकालदेखि धार्मिक सद्भावका साथ बसेका र नेपालको परिचयसँग गाँसिएको विषयलाई हल्का रूपमा लिन पुग्दा देशले महत्त्वपूर्ण निधि गुमाउन पुगेको छ। त्यस्तै संघीयताको बोझ देशले थाम्न सक्दैन भन्ने जनमत पनि व्यापक छ। छिमेकी देशको एउटा प्रान्तभन्दा 10 गुणा सानो नेपाललाई 7 टुक्रामा विभाजन गर्दै बनाइएको प्रशासनिक संरचना कार्यान्वयनको हिसाबले पनि अत्यन्त चुनौतीपूर्ण छ। 10 वर्ष अघिसम्म झन्डै 25,000को आसपासमा रहेको राष्ट्र सेवकको संख्या प्रशासनिक विस्तारकै कारण झन्डै 1.5 लाख पुगिसकेको छ। अझै कति पुग्ने हो थाहा छैन। यो देश विकास हुने लक्षण हुँदै होइन। यत्रो प्रशासनिक खर्च देशले थाम्न सक्ने अवस्थै छैन। प्रशासनिक निकायहरू थपिँदै जाने, व्यापार व्यवसायहरू बन्द हुँदै जाने अनि जनता लाइन लागेर विदेशतर्फ पलायन हुने अवस्थाले केलाई संकेत गरिरहेको छ? विकासलाई या विनाशलाई? समयमै मनन गर्न ढिला भए यसको परिणाम अत्यन्त कष्टकर हुने देखिन्छ। संविधानले परिकल्पना गरेको संघीयतामा देखिएको घर घरै सांसद र मन्त्री हुने राजनीतिक अभ्यासले पदीय गरिमा समेत गुमाइरहेको छ। हामीलाई राजनीतिक र प्रशासनिक निकाय चाहिएको हो कि जनताको विकास? यदि जनताको विकास चाहिएको हो भने यस्तो प्रशासनिक प्रक्रियाबाट जनताको विकास हुँदैन। प्रजातान्त्रिक नेतृत्वले विगतमा भएका कमी कमजोरीहरूलाई भूलको रूपमा लिँदै सच्याउन सधैँ तयार हुनुपर्छ। संविधानलाई जनमतमा सर्वसम्मत हुनको निमित्त धर्मनिरपेक्षता र संघीयता रूपी दुईवटा प्रावधानमा पुनर्विचार हुन सके संविधानको गरिमा आफै बढ्न जाने निश्चित छ। केन्द्र सरकार र स्थानीय सरकार दुईवटा सरकारको माध्यमबाट जनताको काम गर्न सके विकासको गति सहज हुने देखिन्छ। अर्थतन्त्रको विकास बिना न संविधानले स्थायित्व पाउँछ न सरकारले नै। संविधानको स्थायित्वको निमित्त देशको सम्पूर्ण ध्यान आन्तरिक उत्पादनमा केन्द्रित हुनु जरुरी छ। विदेश पलायनलाई रोक्न जरुरी छ। व्यवसाय कृषि प्रणालीमा जान आवश्यक छ। अर्थतन्त्रको प्रचुर विकासबाट मात्र जनजनमा संविधानको अनुभूति हुन जान्छ। संवैधानिक स्थिरतासँगै राजनीतिक युगको समाप्ति र आर्थिक युगको सुरुवात हुन्छ भन्ने गरिन्छ। नेपालमा आर्थिक युगको सुरुवात गर्न नसकेकै कारण सम्बन्धित पक्ष आलोचित छ। यी सबै पक्षहरूको सन्दर्भमा गम्भीर हुँदै नीति निर्माता पक्षले ध्यान दिन सके सानो प्रयासले नै नेपालको काया पलट गर्न सक्ने कुरामा सन्देह छैन। चुस्त दुरुस्त प्रशासनिक निकाय, कर्मशील जनता, इमान्दार सरकार नेपालीको चाहना हो, संविधानको भावना हो। संविधान दिवसको हार्दिक शुभकामना। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।